नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। 42औं विश्व पर्यटन दिवस नेपालमा पनि मनाइयो। लुम्बिनीको प्रचार प्रसारमा अझै जोड दिन सम्बद्ध सरोकार पक्षको आग्रह। प्रतिनिधि सभाको बैठकमा सोमबार पनि एमाले सांसदको अवरोध। संघीय परिषद अध्यक्ष भट्टराईद्वारा संसदबाट बाहिरिन एमाले सांसदहरूलाई चुनौती। र EPL T20 क्रिकेटको सोमबारको दुवै खेल वर्षाका कारण स्थगित, अर्को खेल मंगलबार बिहान हुने। अब समाचार विस्तारमा। 42औं विश्व पर्यटन दिवस बुद्ध जन्मस्थल लुम्बिनीमा सोमबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। लुम्बिनी विकास कोषको आयोजना तथा लुम्बिनी होटल संघ नेपाल, लुम्बिनी पर्यटन व्यवसायी संघ लुम्बिनी, बृहत्तर लुम्बिनी क्षेत्र स्थानीय पथ प्रदर्शक संस्था लुम्बिनी, महामाया रिक्सा चालक संघ लुम्बिनी र लुम्बिनी विकास मञ्च लुम्बिनीको सहयोगमा कार्यक्रम गरिएको हो। सोमबार बेलुन उडान तथा दीप प्रज्वलन, मायादेवी मन्दिरमा पूजा तथा ध्यान, डुङ्गा सैर, विहार तथा मन्दिर अवलोकन, प्रकृति फोटोग्राफी कार्यशाला लगायतका कार्यक्रम गरिएको लुम्बिनी विकास कोषका सूचना तथा जनसम्पर्क प्रमुख डाक्टर हरिध्वज राईले बताउनुभयो। उहाँले यस वर्ष पर्यटन दिवस संक्षिप्त कार्यक्रम गरी मनाइएको बताउनुभयो। उहाँले पर्यटन सबैभन्दा ठूलो उद्योग भएको र यो क्षेत्रले धेरै रोजगारीको अवसर सिर्जना गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले कोभिड-19 का कारण संसारभर पर्यटन क्षेत्र प्रभावित भएको बताउनुभयो। उहाँले करिब एक वर्षसम्म अन्तर्राष्ट्रिय पर्यटक अपेक्षित रूपमा आउन नसक्ने जस्तो देखिएकोले आन्तरिक पर्यटनलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनुभयो। 3 करोड नेपाली मध्ये 1 करोड नेपाली लुम्बिनी, कपिलवस्तु, रामग्राम, देवदह आए पनि यसले निश्चय नै पर्यटन प्रवर्धनमा टेवा पुर्याउँछ उहाँले भन्नुभयो। लुम्बिनी जाउँ मात्र भनेर नहुने भएकाले लुम्बिनीका गहकिला विषयमा कलम चलाउन सञ्चार माध्यमलाई उहाँले आग्रह गर्नुभयो। लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्यले विश्वमा शान्तिको सन्देश फैलाउने भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको आफ्नै महत्त्व रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठक असोज 14 गतेसम्मका लागि स्थगित भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएको र राष्ट्रिय सभाबाट बजेट आश्रित दुई विधेयक पारित भई आएको जानकारी गराएर बैठक स्थगित भएको हो। भदौ 22 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको सबै बैठक नेकपा एमाले अवरोध गर्दै आएको छ। उता प्रतिनिधि सभाको बैठक लगातार अवरुद्ध गरेर संसदीय मर्यादामाथि प्रहार गरेको भन्दै सत्ता साझेदार जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका सांसदहरूलाई पदबाट राजीनामा दिन चुनौती दिनुभएको छ। भट्टराईले सांसदलाई दुई दुई चोटि विघटन गर्ने एमालेलाई संसदमा आउन समेत लाज हुनुपर्ने टिप्पणी समेत गर्नुभयो। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा उहाँले अलिकति पनि नैतिकता छ भने एमालेका सांसदहरूले संसद अवरुद्ध पारेर बस्ने नभई राजीनामा गरेर जनताको बीचमा जानुपर्ने प्रतिक्रिया दिनुभयो।
कालो धन वैधानिक भए त राम्रो भयो नि त। यहाँ त अवैध धन कालो राखेर कालै काम गर्ने जुन प्रवृत्ति छ, जो उहाँले केपी ओलीजीले चाहिँ एउटा त्यसो महारथ हासिल गर्नुभयो, उनी यो यति उम्नीदेखि लिएर चाहिँ दसौँ प्रकरणहरू गरेर कालो धनलाई झन् कालो बनाउनु भयो। कमसेकम यो सरकारले त कालो धनलाई बाहिर ल्याएर राष्ट्रिय उसमा प्रयोग गरेछ भनेको छ। कालो सेतो जेसुकै भए पनि उत्पादनमूलक लगानी गरेर रोजगारी सिर्जना गरेर विकास गरेर यो त सही कुरा हो। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ कालोलाई कालै राखेर त्यहाँदेखि कमिसन खाऊ भनिराख्नु भएको छ भने यो त उल्टो बाटो स्पष्टै छ नि कुरो। संसदले दुई दुईचोटि विघटन गर्छ, तिनै मान्छेहरूले लाजै पचाएर संवैधानिक सर्वोच्चता कायम गर भन्ने, सर्वोच्चको फैसला मान्दैन भन्ने, अनि संवैधानिक सर्वोच्चता भन्ने, अनि फेरि संसदीय मर्यादा कायम, जुन संसदलाई विघटन गरेको छ त्यो संसदमा आउनु त लाजमर हुनुपर्ने हो। मैले त पार्टी छोडिसकेपछि संविधान सभा, दोस्रो संविधान सभापछि 72 सालमा तुरुन्तै राजीनामा गरेको थिएँ मैले।
अध्यक्ष भट्टराईले सर्वोच्चको फैसला मान्दैनौ भन्ने एमाले संविधानको सर्वोच्चता र संसदीय मर्यादाको कुरा गर्नु शरमको विषय भएको पनि बताउनुभयो। उहाँले जुन संसदलाई विघटन गरिसक्यो उसले त्यो संसदमा आउन त लाज हुनुपर्ने हो भन्दै आफूले विगतमा माओवादी छाडेपछि सांसद पदबाट राजीनामा दिएको स्मरण गर्दै भन्नुभयो, उहाँहरूमा अलिकति पनि नैतिकता छ भने राजीनामा गरेर जनताबीच जानुपर्छ। भट्टराईले एमाले आफैले विघटन गरेको संसदमा अवरोध सिर्जना गरेर निर्लज्जा देखिएको टिप्पणी गर्नुभयो। चाडपर्व नजिकिँदै जाँदा उपभोक्ता नठगिउन् भन्ने उद्देश्यले उद्योग वाणिज्य कार्यालय भैरवा बुटोल उपमहानगरपालिका र उपभोक्ता संरक्षण मञ्चको संयुक्त आयोजनामा बुटोल उपमहानगरपालिका भित्रका केही किराना पसलहरूमा अनुगमन गरिएको छ। अनुगमनमा धेरैजसो पसलहरूमा मूल्यसूची नराखिएको र पसलहरूले सामान पनि अस्तव्यस्त पारी राखिएको र पसलहरूमा कलर मिसिएको दालमोट, रोटी र मिति नराखिएको धेरै सामानहरू बरामद गरिएको बुटोल उपमहानगरपालिकाका अनुगमन अधिकृत खगीश्वर पोखरेलले बताउनुभयो।
हामी नियमित गर्छौँ, तर यो चाडपर्वको मुखमा विशेष गरेर खाद्यान्न सामग्रीहरूको बढी अलिकति कालाबजारी हुने होइन, गुणस्तरहीन सामानहरू बेच्ने अनि डेट एक्सपायर भएको सामानहरू बढी खपत हुने भएर बढी फाइदा लिन खोज्ने व्यापारीहरूलाई अलिकति अब नियमन गर्नुपर्छ भनेर नगरपालिका लगायतका सरकारवाला सङ्घ संस्थाहरू मिलेर हामी बढी खाद्यान्न अनि माछा मासु, मिठाई पसलहरू, तरकारी, फलफुल बढी फोकस यतातिर गर्छौँ, किन बढी खपत हुने र सम्पूर्ण उपभोक्ताहरूले यसमा बढी खपत गर्नेहरू विशेष यसमा फोकस हुन्छ। तर नियमित अनुमानमा हामी अरू सबै प्रकारका हरू नगरपालिकाले हेर्ने गरेको।
अनुगमनका क्रममा खाद्य कसुर ठूलो हुने र पसलहरूमा मनपरी गर्नेहरूलाई कारबाही गर्ने र बिल तथा मूल्यसूची नराख्ने पसलहरूलाई जरिमाना तिराउने खाद्य प्रविधि तथा गुण नियन्त्रक कार्यालय भैरवाका खाद्य नियन्त्रक अधिकृत करुणा गुरुङले बताउनुभयो। उहाँले बजारमा उपभोक्ता सजग नहुँदा बजार अनुगमन सहज नहुने बताउनु भएको छ। उहाँले चाडपर्वमा मिति नाघेका सामान पनि बेच्ने हुँदा अनुगमनलाई तीव्रता दिइएको बताउनुभयो।
कारबाही भन्नाले अब पहिला त त्यही सम्झाइ बुझाइ गर्ने नै भयो होइन। फर्स्टमा त एकैचोटि कारबाहीमा जानुभन्दा पनि उनीहरूलाई सचेतना जगाउने काम जस्तो पनि भयो यो अनुगमनले चाहिँ। अनि कारबाहीमा चाहिँ अब उनीहरूले अझै पनि गर्दैन त्यसो भने चाहिँ अब हामी हाम्रो खाद्य ऐन नियम अनुसार चाहिँ स्याम्पलहरू उठाएर जाँच प्रक्रियामा गएर अनि त्यही अनुसार नै कारबाही गर्छौँ कैफियत भेट्यो भने चाहिँ। आर्टिफिसियल कलर मिक्स गरिएका दालमोटहरू हरियो हरियो कलरहरूको भएको चाहिँ जफत गरेर हामीले नष्ट गरेका छौँ।
उपभोक्ता संरक्षण मञ्चले यसअघि पनि बजार अनुगमन गर्दै आएको थियो। यसपटक दशैं नजिक आएकोले उपभोक्ता नठेकिउन् भन्ने उद्देश्यले बजार अनुगमन गरिएको बताइएको छ। उपभोक्ता संरक्षण मञ्चका सचिव लीलाधर लुइटेल वर्षैभरि अनुगमन गरिए पनि चाडपर्व नजिकिँदै जाँदा अनुगमनलाई तीव्रता दिइएको बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 975 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 12,081 वटा आरटीपीसीआर परीक्षण गरिएकोमा 975 जनामा संक्रमणको पुष्टि भएको हो। यस्तै 3,407 वटा एन्टिजेन परीक्षण गर्दा 307 जनाको कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमणमुक्त हुनेको दर 96.22% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 1262 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 7 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11,103 जना संक्रमितले ज्यान गुमाएका छन्। समाचारको सिलसिला जारी नै छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14 महाधिवेशन अन्तर्गत प्युठानको 9वटा पालिकामा नयाँ नेतृत्व चयन भएको छ। 8वटा पालिकामा निर्विरोध र 1वटा पालिकामा निर्वाचन मार्फत सभापति चयन भएको हो। जिल्लाको गौमुखी गाउँपालिकामा मात्रै निर्वाचन भएको कांग्रेस प्युठानले जानकारी दिएको छ। निर्वाचनबाट मधुराम केसी सभापतिमा विजय हुनुभएको हो। केसीले 77 मत र उहाँको प्रतिद्वन्दी गोविन्द बुढाले 18 मत ल्याउनु भएको थियो। यता अधिवेशनबाट सरुमा रानी गाउँपालिकामा लक्ष्मण जीसी, माण्डवी गाउँपालिकामा प्रकाश अधिकारी, एरावती गाउँपालिकामा अमर रेशमी मगर, स्वर्गद्वारीमा गिरबहादुर घरती, प्युठान नगरपालिकामा नेत्रबहादुर केसी, नौबहनी गाउँपालिकामा देवीराम पुन, झिमरुक गाउँपालिकामा मिनराज भट्टराई र मलरानी गाउँपालिकामा रमेश कुमार श्रेष्ठ सभापतिमा निर्विरोध नेतृत्व चयन भएको हो। रूपन्देहीको गैडहवा गाउँपालिकाले अवधि भोजपुरी भाषाको हमार भाषा किताब प्रकाशन गरेको छ। कक्षा 1 का विद्यार्थीहरूलाई लक्षित गरी प्रकाशन गरिएको किताब गैडहवा गाउँपालिकाका सरकारी तथा निजी विद्यालयमा पठन पाठन गरिने गाउँपालिकाले जनाएको छ। 11वटा विभिन्न विषय सूची राखिएको किताबको लेखक रूपन्देहीका शिक्षक शिवनन्दन जयसलवाल रहेका छन्। किताबको सोमबार गैडहवामा एक समारोहका बीच लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सहसराम यादवले विमोचन तथा सार्वजनिक गर्नुभयो। त्यस अवसरमा बोल्दै मन्त्री यादवले प्रदेश सरकारले लुम्बिनी प्रदेशका स्थानीय भाषा संस्कृतिको विकास गर्न सुरुवात गरेको बताउँदै अवधि र भोजपुरी भाषामा किताब नै प्रकाशन गरेर पठन पाठनमा ल्याउने गैडहवा गाउँपालिकाको प्रयासको सराहना गर्नुभयो। मन्त्री यादवले प्रदेशका अरू पालिकाहरूले समेत स्थानीय भाषाको पाठ्यक्रम सञ्चालन गरिरहेको बताउँदै गैडहवा गाउँपालिकाले गरेको यो प्रयासको अरू पालिकाहरूले समेत अनुसरण गर्नुपर्ने बताउनुभयो।
साथी लोग, ये मुल्क के परिवर्तन करे के लिए आज थरुहट आंदोलन, मधेश आंदोलन, जनयुद्ध, मधेश आंदोलन लगायत बहुत किस्म के यहाँ आंदोलन भय, जो के मुख्य उद्देश्य रहा कि मुल्क के विभेदकारी नीति के अंत करा जाए, यहाँ के केंद्रीकृत सत्ता के अंत करा जाए। आज ये विकेंद्रीकरण करने के लिए हमारे के साथी लोग धारा आ रहा। आज विकेंद्रीकरण के मार्फत आज हमारे के स्थानीय सरकार है जो उनकी पहले अधिकार नहीं रहा। आज हमारे के गैरहवा गाँव पालिका बच्चूलाल केवट जी के नेतृत्व में आज हमारे के भाषा, हमार भाषा के जो यहाँ विमोचन है।
कार्यक्रममा बोल्दै गैडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले अवधि र भोजपुरी भाषा धेरै बोल्ने गैडहवामा बालबालिकाहरूलाई आफ्नो मातृभाषाको विषयमा धेरै कुराको जानकारी दिने उद्देश्यले किताब प्रकाशन गरिएको बताउनुभयो। आगामी दिनमा पनि स्थानीय भाषा संस्कृतिको विकासमा गाउँपालिकाले थप पहल गर्ने बताउँदै अध्यक्ष केवटले मातृभाषाको विकासले मात्रै राष्ट्रिय भाषाको समृद्धिमा बल पुग्ने उल्लेख गर्नुभयो।
यही भाषा के महत्व दे के अपन भाषा के शिक्षा आगे बढ़ावल जाए कह के अनुरोध बा। और अंतिम में ई भाषा ही हमार भाषा किताब लिखे वाला आदरणीय शिक्षक और मित्र शिवनंदन जायसवाल जी लगायत प्रत्यक्ष अप्रत्यक्ष रूप में सहयोग करे वाला यह किताब के लिखे के तीन सबके हम गांव पालिका के तरफ से और अपने तरफ से ढेर ढेर धन्यवाद देते हैं।
रूपन्देहीका अरू पालिकाहरूले पनि स्थानीय भाषा संस्कृति, पर्यटकीय क्षेत्र र महत्त्वपूर्ण ऐतिहासिक स्थललाई आधार मानेर किताब प्रकाशन गरेका छन्। हमार भाषाका लेखक शिवनन्दन जयसलवालले किताब प्रकाशन गर्दा स्थानीय भाषा संस्कृति, बोलीचाली, रहनसहन, भाषा प्रयोग आदिलाई ध्यान दिएको बताउनुभयो। सोमबार मुलुकभर विश्व पर्यटन दिवस मनाइएको छ। पर्यटन दिवसका अवसरमा लुम्बिनी, भैरहवा लगायतका यस क्षेत्रका विभिन्न स्थानमा कार्यक्रम भएका छन्। पर्यटन दिवस मनाइरहँदा गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वार सिद्धार्थनगरमा भने पर्यटकलाई फोहोरले स्वागत गरेको छ। विगत एक सातादेखि सिद्धार्थनगरको फोहोर उठ्न सकेको छैन। फोहोर सडकमा यत्रतत्र फैलिएको छ। फोहोरले सिद्धार्थनगर दुर्गन्धित बनेको छ। दिउँसो घाम लागेको समयमा फोहोरको दुर्गन्धले हिँड्न नसक्ने अवस्था आइसकेको छ। नगरका मुख्य सडकमै फोहोर थुप्रिँदा सडक हो कि फोहोर फाल्ने ठाउँ डम्पिङ साइट भनेर प्रश्न उठिरहेको छ। भैरवा हुँदै लुम्बिनी तथा अन्य पर्यटकीय क्षेत्र जाने पर्यटकहरू माझ सहरमा थुप्रिएको फोहोरले नकारात्मक सन्देश जाने संस्कृतिविद गेतु गिरीले बताउनुभयो। नगरपालिकामा फोहोर प्रशोधन केन्द्र डम्पिङ साइट नहुँदा नगरमा उठ्ने फोहोर सङ्कलन गरी डन्डा खोला छेउमा थुपार्ने गरिएको छ। तर स्थानीयले नगरमा सङ्कलित फोहोरका लागि नगरपालिकाले योजना बनाएर अगाडि बढाउनु पर्ने र अब डन्डा खोला नजिक फोहोर फाल्न नदिने बताउँदै आएका छन्। डन्डा नदी छेउमा फालिएको फोहोरका कारण स्थानीयलाई विभिन्न खालका संक्रामक रोग लागेको भन्दै फोहोर फाल्न नदिने बताउँदै आएका छन्। बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीले दशैंमा सस्तो बजार सञ्चालन गर्ने भएको छ। संघको सोमबार बसेको कार्यसमिति बैठकले यही असोज 21 गते घटस्थापनादेखि 25 गते पञ्चमीको दिनसम्म सस्तो बजार सञ्चालन गर्ने निर्णय गरेको हो। संघ सचिवालय बाल मन्दिर परिषदमा सञ्चालन गरिने 5 दिनको सस्तो बजारमा नेपाल राष्ट्र बैंकबाट नयाँ नोट सटही साल ट्रेडिङ डीडीसी सहितका स्टलहरू राख्ने गरी दशैं सस्तो बजार सञ्चालन गर्ने निर्णय गरिएको संघका महासचिव विमलराज भट्टराईले जानकारी दिनुभयो। संघले प्रत्येक वर्ष दशैंमा सस्तो बजार सञ्चालन गर्दै आएको छ, तर कोरोना महामारीका कारण अघिल्लो वर्ष दशैं सस्तो बजार हुन सकेको थिएन। यो वर्ष कोरोना महामारीको संक्रमण न्यून भएकाले स्वास्थ्य मापदण्डको पालना गरी सस्तो बजार सञ्चालन गरिने संयोजक कृष्ण श्रेष्ठ कुलप्रसादले बताउनुभयो। दशैं बजार सञ्चालनको समन्वय समितिले गर्ने र त्यसमा कार्य समिति तथा वस्तुगत समितिहरूले सहयोग गर्ने संघले निर्णय गरेको छ। संघका अध्यक्ष उज्जवल प्रसाद कसजुको अध्यक्षतामा बसेको बैठकले यही असोजको 18 गते गर्ने निर्णय भएको संघको 68औं वार्षिक साधारण सभा विविध कारणले अर्को निर्णय नगर्दासम्म स्थगित गरिएको छ। त्यस्तै संघको सल्लाहकार सभा यही असोजको 16 गते गर्ने निर्णय गरिएको छ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल घरेलु तथा साना उद्योग महासंघको 4 दिने अभिमुखीकरण कार्यक्रम बुटोलमा सुरु भएको छ। साथै प्रदेशका 12वटा बोटलिङ उद्योगमा कार्यरत मजदुरहरूका लागि अभिमुखीकरण कार्यक्रम सुरु भएको हो। दक्ष जनशक्ति उत्पादन तथा उद्योगमा सुरक्षाका उपाय अपनाएर मजदुरहरूले काम गर्ने वातावरण सिर्जना गर्नको लागि तालिम सञ्चालन गरिएको नेपाल घरेलु तथा साना उद्योग लुम्बिनीका अध्यक्ष नेत्रप्रसाद पाठकले जानकारी दिनुभयो। 13 गतेसम्म सञ्चालन हुने अभिमुखीकरण कार्यक्रममा मजदुरहरूलाई उद्योगमा काम गर्दा अपनाउनु पर्ने सुरक्षा र काम सम्बन्धी जानकारी दिइने उहाँले बताउनुभयो। महासंघका केन्द्रीय कोषाध्यक्ष सत्यनारायण प्रजापतिले सिप सिकेर दक्ष बन्न सके कामविहीन हुनु नपर्ने बताउनुभयो। कार्यक्रममा प्रदेश उपाध्यक्ष नमराज श्रेष्ठ, महिला उद्यमी शान्ति शर्मा, ध्रुव घिताल, मन्जु भूषाल, रमेश मान साकी र मनोज भट्टराई लगायतले कार्यक्रममा आआफ्ना धारणा राख्नु भएको थियो। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट थप 26,000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा भारतमा 26,041 जना संक्रमित भएका केन्द्रीय स्वास्थ्य कार्यालयले सोमबार जानकारी दिएको छ। भारतमा अहिले पनि संक्रमितको संख्या 2,99,620 रहेको छ। यो संख्या घट्दै गएको देखिएको छ। एकै समयमा नयाँ संक्रमित भन्दा संक्रमणमुक्त हुनेको संख्या धेरै भएकाले संक्रमितको संख्या घट्दै गएको हो। त्यसैगरी अहिलेसम्म संक्रमणमुक्त भएकाको संख्या 3,29,31,972 पुगेको छ। गत आइतबारसम्ममा भारतका 56 करोड 44 लाख जनाको स्वाब परीक्षण गरिएको भारतीय चिकित्सा अनुसन्धान परिषदले जनाएको छ। भारतमा गत जनवरी 16बाट कोरोना भाइरस विरुद्ध खोप अभियान सुरु भएको थियो। सो समयदेखि हालसम्म 86 करोड 10 लाख डोज खोप लगाइएको छ। साझा समाचारमा अब खेल समाचार। चौथो संस्करणको Everest Premier League EPL T20 cricket अन्तर्गत भैरवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीचको खेल स्थगित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान भिजेको कारण सोमबार खेल गराउन नसकिने भएपछि भैरवा र चितवन बीचको खेल स्थगित भएको हो। यसअघि सोमबार बिहान 9 बजे तय भएको काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको पहिलो खेल पनि स्थगित भएको थियो। भैरवा र चितवन बीचको खेल टस समेत नभई स्थगित भएको हो। दुई टोली बीचको खेल दिउँसो 31 बजे सुरु हुने तालिका रहेको थियो। आइतबार परेको वर्षाको कारण मैदान भिजेको थियो। सोमबार समेत वर्षा भएपछि अम्पायरले खेल स्थगित गरिएको जानकारी गराएको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। 42औं विश्व पर्यटन दिवस नेपालमा पनि मनाइयो। लुम्बिनीको प्रचार प्रसारमा अझै जोड दिन सम्बद्ध सरोकार पक्षको आग्रह। प्रतिनिधि सभाको बैठकमा सोमबार पनि एमाले सांसदको अवरोध।
संघीय परिषद अध्यक्ष भट्टराईद्वारा संसदबाट बाहिरिन एमाले सांसदहरूलाई चुनौती। र EPL T20 क्रिकेटको सोमबारको दुवै खेल वर्षाका कारण स्थगित, अर्को खेल मंगलबार बिहान हुने। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटी भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।